नेपाल क्रिकेट सङ्घ क्यान र राष्ट्रिय खेलकुद परिषद राखेपको बीच विवाद बढ्दै गएको छ। कारण के हो त? राखेपले किन विवाद निम्ताउँदैछ? यसै बारेमा यस भिडियोमा चर्चा गर्नेछु, जुन एक्सक्लुसिभ हुन सक्छ र खतरनाक पनि नेपाली क्रिकेटको लागि।
हेलो नमस्ते, स्वागत छ युट्युब च्यानल नेपाल नेपालमा।
क्रिकेट सङ्घ क्यान र राष्ट्रिय खेलकुद परिषदबीच अब विवाद बढ्ने लगभग देखिसकेको छ र विभिन्न पत्र पत्रिकामा पनि समाचारहरू आइरहेको छ। कारण के हो त भन्दा राखेपले मन्त्री तेजुलाल चौधरीको सिफारिसमा एकजना दुर्गानन्द चौधरीलाई क्रिकेट सङ्घ क्यानको सदस्य पदमा नियुक्ति गर्नु भनेर पत्र लेख्यो र उनी दुर्गानन्द खड्का नगरपालिकाको नगर सभापति अथवा काङ्ग्रेसको नगर सभापति हुन् र मन्त्री चौधरी नेपाली काङ्ग्रेसको कोटामा मन्त्री भएका नेपाली काङ्ग्रेस सांसद हुन्। उनले आफ्नो पार्टीको कार्यकर्तालाई क्यानमा सदस्य पदमा नियुक्त गर्न अर्डर दिएर राखेपले पठाएपछि क्यान र राखेप बीचको विवाद चुलिएको छ भने मन्त्री चौधरीले यदि उनी नगर सभापति भएकै कारण सदस्य पदमा नियुक्ति हुन सक्दैनन् भने क्रिकेट सङ्घको अध्यक्ष चतुरबहादुर चन्द पनि नेपाली काङ्ग्रेस बैतडी जिल्लाको जिल्ला सभापति हुन्। उनी हुनुहुन्छ भने उनी किन हुँदैनन्? यसबारेमा विवाद चुलिएको छ। एउटा प्रश्न के राख्दै भने चतुरबहादुर चन्द चुनावी प्रक्रियाबाट जितेर आएको अध्यक्ष हुन् र उनले मन्त्रीले पठाउन लागेको व्यक्ति कुनै एउटा सप्तरीको कुनै एउटा नगरपालिकाको नगर सभापति काङ्ग्रेसको कार्यकर्ता भन्दा बढी केही पनि हो। यसै विषयमा विवाद भएको छ र अब एकचोटि हेरौँ नेपाल क्रिकेट सङ्घ क्यानको सदस्य प्रदीप मजगैया अनि प्रवक्ता छुम्बी लामा र मन्त्री चौधरीको कुराहरू। मजगैया भन्छन्, राष्ट्रिय खेलकुद ऐनमै नभएको विषय पारित गर्नु हुँदैन भन्ने हाम्रो अडान छ। विधि पद्धति नै नमान्ने हो भने सङ्घ जसरी चलाए पनि हुन्छ। यो क्यानका सदस्य प्रदीप मजगैयाको भनाइ हो। क्यानको प्रवक्ता छुम्बी लामा भन्छन्, आफ्नो विधानमा भएपछि सङ्घले नमान्ने भन्ने हुँदैन। हामीले राष्ट्रिय खेलकुद विकास ऐन भन्दा क्यानको आफ्नै विधान हेर्नुपर्छ। यता मन्त्री चौधरीको आफ्नै तर्क छ। क्रिकेट सङ्घको अध्यक्ष नै काङ्ग्रेसको जिल्ला सभापति हुनुहुन्छ, उहाँ क्यानमा आउन मिल्ने, दुर्गानन्द चौधरी आउन नमिल्ने, यस्ता भन्छन् अहिलेका खेलकुद मन्त्री चौधरी। कुनै समय नेपाली क्रिकेटले आइसिसीको प्रतिबन्ध भोगिसकेको छ यस्तै र यस्तै घिनलाग्दो हरकतहरूको कारण, जहाँ त्यति बेला पनि यस्तै यस्तै राजनीतिक हस्तक्षेपको कारण नेपाली क्रिकेट सङ्घ एकचोटि प्रतिबन्धमा परेर नेपाली क्रिकेट धेरै पछाडि गइसकेको छ। अब फेरि पनि यस्तै यस्तै हरकतहरू नेपाली राजनीतिज्ञहरूबाट हुँदै जाँदा र पार्टीको तर्फबाट मन्त्री भएका मान्छेहरूबाट गैर जिम्मेवारीपन तरिकाले एउटा स्वतन्त्र निकायमा हस्तक्षेप गर्दै जाने हो भने फेरि पनि नेपाली क्रिकेट पछि पर्न सक्छ, सक्दैन भन्न सकिँदैन। किनकि यसै पनि नेपाली क्रिकेटहरू अहिले थोरै पछाडि देखिन्छ खेलाडीहरूको स्तरहरू भन्ने। जब जब पारस खड्का र चतुरबहादुरको चन्द नेतृत्वमा आएपछि नेपाली क्रिकेट सङ्घ क्यानले राम्रो गति लिइरहेको छ र डोमेस्टिक क्रिकेटलाई हेर्ने हो भने नेपाली क्रिकेट अहिले धेरै अगाडि गइसकेको छ र नेपाली क्रिकेटको भविष्य उज्जवल देखिन्छ हाललाई हेर्दा हो भने। तर क्यानले जसरी जुन गतिमा आफ्नो काम अगाडि बढाएर छ क्रिकेट विकासको लागि, त्यसमा भने नेपाल राष्ट्रिय खेलकुद परिषद र सरकारको निकाय राखेप र सरकारकै एउटा जिम्मेवार मन्त्री खेलकुद मन्त्री तेजुलाल चौधरी नै त्यो सङ्घमा भाँड भैलो निम्ताउन लागि परिरहेको छ। यसले नेपाली क्रिकेटलाई कता लैजान्छ? तपाईँहरू नेपाली क्रिकेट फ्यानलाई के लाग्छ? यो यस्तो समाचार सुन्दा तपाईँलाई कस्तो लाग्यो? यो मैले कुनै एउटा नेपालको सबैभन्दा टप क्लास मिडियाको रिपोर्टलाई स्रोत बनाएर तयार पारेको सानो रिपोर्ट हो। यो समाचार सुनेपछि तपाईँलाई मन्त्रीप्रति चाहिँ के लाग्छ? मलाई त मन्त्रीप्रति घिन होइन, थुक्न मन लाग्छ। तपाईँहरू पनि आफ्नो राय कमेन्टमा व्यक्त गर्न सक्नुहुन्छ।